नायिका अरुणीमा लम्साललाई सामाजिक सञ्जालमा गालीको वर्षा सुरु भएको छ। उनलाई एक अन्तर्वार्तामा पत्रकारले तेस्रो विवाह कहिले गर्नुहुन्छ भनेर प्रश्न गरेका थिए। सोही प्रश्नको जवाफ दिँदा उनलाई सामाजिक सञ्जालमा गालीको वर्षा सुरु भएको हो। उनले जवाफमा मलाई माया गर्ने, झुट नबोल्ने खोजिदिनुहोस् भनेर भनेकी थिइन्। सोही भनाइलाई लिएर उनलाई सामाजिक सञ्जालमा ट्रोल बनाइरहेका छन्। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले उनको चरित्रमाथि नै प्रश्न उठाउँदै धावा बोलिरहेका छन्। पछिल्लो समय सामाजिक सञ्जालका कमेन्टहरू हेर्ने हो भने हाम्रो समाज कुन दिशामा जाँदैछ भन्ने कुरा प्रष्टै बुझ्न सकिन्छ। विक्रमसम्म 2081 भदौमा सुनसरीका युवराज श्रेष्ठसँग दोस्रो विवाह गरेकी अरुणिमाले सम्बन्ध विच्छेदको लागि मुद्दा दायर गरेकी छन्। अमेरिकामा स्थायी रूपमा बसोबास गर्दै आएकी अरुणीमा यति बेला नेपालमा रहेकी छन्। नायक पल शाह अब निर्माता पनि हुने भएका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत नयाँ वर्ष 2082 सालको शुभकामना व्यक्त गर्दै चलचित्र यानी माया बनाउने घोषणा गरेका हुन्। पल शाह प्रोडक्सनको ब्यानरमा निर्माण हुने उक्त चलचित्रलाई विकास सुवेदीले निर्देशन गर्ने भएका छन्। सुवेदी प्रकाश पुजार सार्की र महाभोज चलचित्रका लेखक समेत हुन्। पलले सम्झौता गरिरहेको दुई फोटोहरू सार्वजनिक गर्दै उक्त जानकारी दिएका हुन्। उनले लेखेका छन्, नयाँ वर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना। पल शाह प्रोडक्सनलाई यहाँहरूले दिनुभएको माया तथा साथका लागि हार्दिक आभारी छु। तपाईँहरूको मायाले नै यो सबै सम्भव भएको हो। अब हामी पल शाह फिल्म्स चलचित्र निर्माणमा अघि बढेका छौँ। चलचित्र प्रकाश पुजार सार्की र महाभोज चलचित्रका लेखक विकास सुवेदीजीलाई हाम्रो चलचित्र यानी मायामा लेखक तथा निर्देशकको रूपमा पाउँदा हामी गौरवान्वित महसुस गरेका छौँ। बलिउड सुपरस्टार सलमान खानलाई फेरि ज्यान मार्ने धम्की। भारतीय सञ्चार माध्यमहरूका अनुसार अज्ञात व्यक्तिले यातायात विभागको बरली कार्यालयको आधिकारिक नम्बरमा वाट्सएप मार्फत सन्देश पठाएर सलमान खानलाई ज्यान मार्ने धम्की दिएका हुन्। सलमान खानलाई पटक पटक ज्यान मार्ने धम्की आइरहेको छ। अहिले उनको सुरक्षाको लागि उच्च सतर्कता अपनाइएको पनि भारतीय सञ्चार माध्यमहरूले जनाएको छ। गत शुक्रबारबाट हलमा लागिरहेको पिताम्बरले बक्स अफिसमा हरियो सिग्नल दिएको छ। प्रदीप खड्का स्टारर यो फिल्मले दर्शकको राम्रो साथ पाइरहेको छ। सँगै रिलिज भएको कर्मालाई निकै पछि पार्दै यो चलचित्रले बक्स अफिसमा राम्रो सुरुवात गरेको हो। कृषा चौलागाईद्वारा निर्देशित यो चलचित्रले चौथो दिनसम्ममा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको बक्स अफिसको डेटा अनुसार 1 करोड 86 लाख रुपियाँ ग्रस कलेक्सन गरेको छ। प्रदीपको दमदार अभिनय र दर्शकको वर्ड अफ माउथ पब्लिसिटी राम्रो प्राप्त गरेकाले अर्को हप्तासम्म यो चलचित्रले 2 करोड माथिको व्यापार गर्न सक्ने देखिएको छ। अर्कोतिर कर्माले भने नयाँ वर्षको अवसर ग्र्याब गर्न सकेन, अर्थात् सोचे जस्तो व्यापार गर्न सकिरहेको छैन। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले वर्तमान सरकारले जनताका चाहना र अपेक्षालाई सम्बोधन गर्न नसकेको भन्दै कडा टिप्पणी गरेका छन्। उनले एक कार्यक्रममा सरकार विकास, सुशासन र सेवा प्रवाहका विषयमा निराशाजनक ढङ्गले अगाडि बढिरहेको बताए। उनले भने, दुई ठूला राजनीतिक दलहरू मिलेर स्थिर सरकार बनेपछि संविधानको कार्यान्वयन र प्रशासन प्रणालीमा आमूल परिवर्तन हुने विश्वास लिएका थियौँ, तर सरकार जनताको आकांक्षा अनुसार काम गर्न असफल भएको छ। यता ट्र्याक्टरको गतिमा सरकार चलिरहेको छ भने अर्कोतिर जनताका सपना हवाई जहाजको स्पिडमा उडिरहेको छ। काठमाडौँमा बौद्धिक पेसाकर्मी अभियान परिषदले आयोजना गरेको नयाँ वर्षको शुभकामना आदानप्रदान कार्यक्रमलाई सम्बोधन गर्दै थापाले उक्त अभिव्यक्ति दिएका हुन्। थापाले सरकार जनउत्तरदायी बन्नुपर्ने, कार्यशैलीमा स्पष्टता र पारदर्शिता हुनुपर्ने र दीर्घकालीन विकासको एजेन्डामा प्राथमिकता दिनुपर्ने धारणा राखेका छन्। जनताको विश्वास गुम्दै जानु सरकारका लागि खतरा बन्न सक्ने उनले औँलाए। पछिल्लो समय गगन थापा प्रधानमन्त्री विरुद्ध निकै आक्रोशित देखिएका छन्। उनले बिचौलियाहरू प्रधानमन्त्रीका बेडरुमसम्मै छ भनेका छन्। मङ्गलबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले सो अभिव्यक्ति दिएका हुन्। राजावादी आन्दोलनमा सहभागी भएर सरकारको विरोध गरेको आरोपमा अमेरिकी नागरिक जुलियन किर्पाललाई देश निकाला गरिने भएको छ। पर्यटक भिजामा आएर नेपालमा राजनीतिक गतिविधि गरेको पाइएपछि उनलाई प्रतिबन्धसहित मङ्गलबार नै डिपोर्ट गर्न लागि गृह मन्त्रालयले जनाएको छ। उनलाई नेपालमा 2 वर्षसम्म प्रवेश गर्न नपाउने गरी डिपोर्ट गर्न लागि हो।
गत वर्ष 8 लाख नेपालीहरू श्रम बेच्नको लागि विदेशिएका छन्। उनीहरू मन गाँठो पारेर ठूला ठूला सपना बोकेर अवसरको खोजीमा विभिन्न देशमा भासिएका हुन्। केहीको सपना त पुरा होला, तर अधिकांशको भने बिजोग हुने पक्का छ। जे होस्, नेपाल छोडेर सपनाको भारी बोकेर खुसीको बहार ल्याउने उद्देश्यले विदेश पलायन हुन लागेका र भएकाहरूलाई शुभ यात्राका साथै उज्जवल भविष्यको शुभकामना। साथीहरू, नायिका अरुणीमा लम्सालको दोस्रो घरबार पनि चट हुने सङ्घारमा पुगेको छ। उनको डिभोर्सको हल्ला चलिरहेको बेला उनले एक अन्तर्वार्तामा दिएको अभिव्यक्तिले सो हल्लालाई सत्यमा परिणत गरिदिएको छ। विक्रमसम्म 2060 सालमा चलचित्र यस्तै रहेछ जिन्दगीबाट फिल्मी करियर सुरु गरेकी अरुणीमा लम्साल कुनै बेलाकी नम्बर 1 नायिका थिइन्। पहिलो चलचित्र रिलिज अगावै उनी निर्माता र निर्देशकहरूको नजरमा परेकी थिइन्। उनको दोस्रो चलचित्र धड्कन रिलिज भएपछि त यिनको फिल्मी करियर दिन दुई गुणा रात चौगुना फैलिएको थियो। फिल्मी करियरको शिखर चढ्ने क्रममा नै रहेकी नायिका अरुणिमाले विक्रम सम्वत 2062 सालमा प्रेमी अमित अर्यालसँग विवाह गरेकी थिइन्। विवाहपछि पनि निरन्तर फिल्मी करियरमा जमेकी अरुणिमाले करिब 38वटा भन्दा बढी फिल्महरूमा अभिनय गरिसकेकी छन्। प्रेम विवाह गरेकी अरुणिमाको सन् 2017मा अमितसँग सम्बन्ध विच्छेद भएको थियो। त्यसपछि उनी अमेरिकामा नै स्थायी बसोबास गर्न थालेकी थिइन्। बेला बेला नेपाल आउने जाने गरेकी उनले सुनसरीका युवराज श्रेष्ठसँग 2081 भदौमा दोस्रो विवाह गरेकी थिइन्। तर विडम्बना उनको दोस्रो विवाह 6 महिना पनि टिक्न सकेन। उनले युवराजले आफूलाई झुट बोलेर फसाएको आरोप लगाउनुका साथै युवा पुस्तालाई विवाह गर्दा विवाह गर्ने मान्छेको बारेमा राम्ररी बुझेर उसँग जीवन बित्छ या बित्दैन हजार पटक सोचेर मात्र विवाह गर्न सुझाव समेत दिएकै छन्। खैर, उनको व्यक्तिगत जीवन जे जस्तो भए पनि अरुणीमा लम्साल नेपाली चलचित्र उद्योगको एक इतिहास पक्कै हो। उनलाई बाँकी जीवन सफलताको हार्दिक शुभकामना। भोइस अफ नेपालबाट आफ्नो टिमका प्रतिस्पर्धी बाहिरिएपछि गायिका मेलिना राईको रुवाबासी भएको छ। नरुन पनि किन उनको टिमबाट एकजना भुइँ मान्छे अर्थात् सडकमा आफ्नो कला बेचेर बाँचिरहेका विकास थारू भोइस अफ नेपाल सिजन 6 को प्रतिस्पर्धाबाट बाहिरिएका हुन्। उनी बाहिरिएपछि भोइसको माहौल एकाएक भावविह्वल भएको थियो। बर्दियाको गल्ली गल्लीमा आफ्नो कला बेच्दै हिँड्ने विकास भोइस अफ नेपालको यो सिजनसम्म आइपुग्दा निकै निखारिएका थिए। यसरी भोइसको ट्रफी लिएर जाने सपना देखेका विकास टप 10बाट नै बाहिरिनु परेको छ। तर उनी खाली हात भने फर्किएका छैनन्। उनी पहिला जस्तो एक्लो पनि छैनन्। उनलाई मन पराउनेहरू थुप्रै भएका छन्। उनले आफूलाई मजबुत बनाएका छन्। साथै उनले चारैजना कोचहरूको माया, प्रतिस्पर्धीहरूको मायासहित कोचहरूबाट 50-50 हजार गरी रु 2 लाख, टप 12मा पुगेका प्रत्येक प्रतिस्पर्धीहरूबाट रु 10-10 हजार रुपियाँ सहयोग प्राप्त गर्ने भएका छन्। सबैजना रोइरहँदा उनले भने आफ्नो आँसु लुकाए। उनी भित्रभित्रै रोए पनि बाहिर भने एकनास हाँसिरहे। उनी भन्छन्, मैले भोइसमा आएर धेरै चिज पाएको छु। म एकदम खुसी छु। म आगामी एपिसोडहरूको सुटिङमा पनि हल्ला गर्न र रमाइलो गर्न आइरहनेछु। उनलाई भोइसकै प्रतिस्पर्धी दावा लामाले एउटा गीत बनाइदिने घोषणा पनि गरेका छन्। विकासलाई आगामी दिनमा साङ्गीतिक यात्रा सफलताको हार्दिक शुभकामना।